Tips Media.
पछिल्लो समयमा नेपालबाट फिलिपिन्स फर्काइएकी चेली जोया, जसको विषयमा समग्र देश तातिरहेको छ। धेरैले यसलाई सकारात्मक काम भनेर प्रशंसा गरेका छन् भने केहीले यो काम गलत भयो भनेर पनि औँलो उठाइरहेका छन्। यही विषयमा कुराकानी गर्नका लागि आज हामीले आदर्श गृहकी संस्थापक मीना खरेलज्यूलाई स्टुडियोमा उपस्थित गराएका छौँ। उहाँलाई सबैभन्दा पहिला कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रम अर्पण बहसमा।
धन्यवाद।
पछिल्लो समयमा यो विषयले एकदमै देश तथा विदेशमा रहने नेपालीहरूलाई पनि तताइरहेको छ, धेरै प्रतिक्रिया मिलेको छ। यद्यपि हामीले यो युट्युब मार्फत पनि यसका सामग्रीहरू राखेका छौँ र अझ भनौँ आदर्श गृहको लागि कसैले राम्रो काम भन्नुभएको छ, कसैले चाहिँ आदर्श गृहले मिलाएर आफ्नै देशमा राख्नु पर्थ्यो भन्ने पनि त्यो प्रतिक्रिया पनि आएको छ। तपाईँले यो कुरा सुरुवातमा चाहिँ जानकारी गराइदिनुहोस् कि के भएको थियो वास्तवमा त्यहाँ।
वास्तवमा अहिले तपाईँले जे विषय उठान गर्नुभयो यो वास्तवमा हाम्रो चासोको पनि विषय थियो। त वैशाख 4 गते 5:30 बजेको समयमा बालकुमारी रोडबाट केही व्यवसायी साथीहरूले मलाई टेलिफोन सम्पर्क मार्फत एउटा फिलिपिनो महिला जो चाहिँ साथमा भएको दुईटा बच्चासित अलपत्र अवस्थामा छिन्, हामीले केही दिन अगाडिदेखि यिनलाई देखाएको छौँ, सहायता गऱ्यौँ, अब हामीले उनलाई राख्न सक्ने अवस्था छैन, कम्तीमा यसलाई सहयोग सहायता गरिदिनु होला आवासको लागि भनेर उहाँहरूले सम्पर्क गर्नुभयो। किनकि मैले पुनर्स्थापना केन्द्र हुनुको नाताले पुनर्स्थापना केन्द्र एक्लै आफ्नै नियमले मात्रै चल्दैन, फेरि नेपाल सरकारसँग पनि सहकार्य गरेर सञ्चालन भएको केन्द्र भएको कारणले गर्दा मैले महिला तथा बालबालिका कार्यालयको प्रमुखसँग पहिलो सम्पर्क गरेँ। हाम्रो संवाद हुन नपाउँदै व्यवसायी साथीहरूले मोटरसाइकल राखेर उहाँलाई 5:30-6 बजे जस्तै समयमा गृहमा ल्याउनु भयो। त्यो दिनको बसाइ खालि उनी दुई बच्चासित त्यहाँ आइन्। हामीले हेर्दाखेरि विक्षिप्त अवस्थामा आएकी उनलाई र उनलाई त्यहाँ राख्ने मात्रै काम भयो। भोलिपल्ट हामी उनीसित जब अन्तर्संवाद गऱ्यौँ र बुझ्यौँ, थाहा जानकारी पायौँ। यहीँ नजिकै रत्नगर एरियामा पनि आयौँ, जहाँबाट उनी पहिलो त्यहाँ डेरामा बसेको ठाउँसम्म पनि आयौँ र स्थानीय अधिकारी स्थानीय व्यक्तित्वहरूसँग पनि हामीले संवाद गऱ्यौँ। त्यसपछि हामीले वैशाख 7 गते, किनकि उनी टोटल भिसाविहीन अवस्थामा बसिएकी र यहाँभित्र जीवन थापा मगरसँग जब दुबईमा भेट भए पश्चात चाहिँ दुबईदेखि यहाँसम्म जीवन थापा मगरकै सम्पर्कबाट यहाँ आएकी, एक महिनाको भिजिट भिसाबाट नेपाल आइसकेपछि पासपोर्ट च्यातिएको र च्यातिएको पासपोर्टसँगै परिवारसँग केही समय राम्रो सम्बन्ध भएको, पछिल्लो समय सम्बन्ध बिग्रेको कारणले गर्दा साथमा भएका दुईटा बच्चाहरू राख्ने सम्बन्ध पनि राख्ने र बाँच्ने र उनीहरूलाई बचाउने सम्बन्ध पनि आधार नभएको कुरा उनले आफैले लेखेको नोट, उनले आफैले विभिन्न ठाउँमा बताएको बयानहरू, भनेका कुराहरूबाट पुष्टि गर्छ, जो हामीलाई पनि भनिन्। जसपछि हामीले यसलाई उनलाई सम्भव भएसम्म उनका आधारहरू तयार गर्ने सन्दर्भमा रत्न नगरपालिकासँग धेरै पटकको हाम्रो सम्पर्क भयो, किनकि उनको बसाइसराई कञ्चनपुरबाट वार्ड नम्बर 4 को लागि ल्याइएको रहेछ। 4 नम्बरमा बसाइसराई ल्याइयो, त्यहाँ चाहिँ उनी त्यहाँ बसेको अवस्था नभेटिएपछि त्यहाँ पनि स्थायी उनको बसाइसराई दर्ता गर्नु घटना दर्ताको लागि प्रयास गरियो, त्यो सम्भव भएन। 1 र 2 वार्ड यस्तै गरेर हामी घुमियो, जहाँ उनी बसिन् जस्तो त्यहाँ उनको घरबेटीलाई घरभाडासम्म, किनभने उहाँको सहायताले उनी बसिरहेकी छन्। तपाईँ रत्नगरवासीहरू मलाई लाग्छ मभन्दा अझ धेरै जानकार हुनुहुन्छ। यिनले मागेर खाइन्, यिनले कति दुःख पाइन्, यो ठाउँमा 2.5 वर्ष 3 वर्ष यहाँ बसिरहँदा उनले के पेसा गरिन्, उनले बताएअनुसार गरेको होटल व्यवसाय उनले सम्भव भएसम्म पेसा गरिन्। त्यसपछि उनले आफ्नो बच्चा, आफ्नो साथमा रहेका नाबालक बच्चा पाल्नकै लागि यताकता वरिपरि छिमेकीको सहायताबाट बाँचिरहिन्। यी यथार्थ यहाँको समाजले बताएको कुराबाट म पनि जानकार भएँ र उनले बताएको कुराले अझ थप पुष्टि गर्ने काम भयो। यसपछि हामीले उनलाई यहाँको उनको बसाइसराई दर्ता पश्चात चाहिँ बिहा दर्ता र बच्चाको जन्म दर्ता, नागरिकता, अङ्ग्रेजी नागरिकता, पासपोर्ट बनाएर पठाउने धेरै हरसम्भव प्रयास गऱ्यौँ। किनकि यसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, महिला तथा बालबालिका कार्यालय, सरकारी वकिल कार्यालय लगायतका सरकारी निकायहरूसम्म पनि सकारात्मक भएर यो अभियानमा जुटिरह्यौँ। जुटिरहँदाखेरि पनि उनको बसाइ एकै ठाउँमा स्थिर प्रकृतिको काहीँ नभएको कारणले गर्दा अझ पछिल्लो समय 1 नम्बर वार्ड जहाँ जोया बसेकी थिइन् त्यो बसेको ठाउँको घरबेटी समेतलाई अनुरोध गरेर यहाँका राजनीतिक दल, यहाँको स्थानीय र सामुदायिक सेवा केन्द्र रत्नगरका अध्यक्ष आदरणीय दाजु भूपेन्द्र अधिकारी र बिमला दवाडी दिदी जो नारी जागरण केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, यो अभियानमा सुरुदेखि सँगसँगै हामी उनलाई चाहिँ सकेसम्म हामीले आधारहरू सबै तयार गऱ्यौँ भनेर लायौँ। तर यी सबै कुराहरू चाहिँ हामीले सोचे जस्तो सम्भव हुन सकेन। उनको एउटै तीव्र इच्छा भयो, किनकि 5 वर्षदेखिबाट म परिवारबाट बिहिन्छु, म फिलिपिन्स फर्किन्छु भन्ने उनको चाहनालाई संरक्षण एउटा केन्द्रले चाहिँ खालि संरक्षण प्रदान गर्न सक्छ, सहायता गर्न सक्छ। हामी सबै कुरा बनाउने निकाय पनि होइनौँ।
र पछिल्लो समय उनले लामो समय म बस्छु, मेरा सबै आधारहरू यहीँ बन्नुपर्छ भन्ने कुरा भन्दा म फिलिपिन्स जान्छु, मलाई त्यहाँ फर्काइयोस् भन्ने हिसाबले उनी फिलिपिन दूतावाससित सम्पर्कमा आइन् हाम्रो सहायताबाट। त्यसपछि उनी चाहिँ पछिल्लो समय उनका बच्चाहरू, उनसँग जाने बच्चाहरू लानको लागि चाहिँ भरतपुर हस्पिटलको जन्मदर्ता, बच्चा जन्मेको प्रमाणको आधारमा जीवन थापा मगरका बच्चाहरू बनेर ती बच्चाहरू चाहिँ अहिले फिलिपिन गइए। फिलिपिन जान्चरीसम्मको अवस्थामा उनी 4 महिना त आदर्श गृहमा बसिन्। 4 महिना आदर्श गृहमा बस्दा मलाई लाग्छ कैयौँ पटक 19-20 पटक हामी रत्न नगरपालिकाका वडा वडाहरू चालेका छौँ, यहाँको स्थानीय भेटघाट गरेका छौँ र अन्तिम समय जुन दिन फर्काइँदैछन्, फर्किने समयमा पनि जीवनको परिवार सबैलाई भेटाइएको छ र राज्यका सबै निकायहरूलाई जानकारी पनि भएको छ। यसरी गइसकेपछि जब अतिरञ्जित बनाएर घटनाहरूलाई एकाएक यसलाई जातीय रूपमा उठाइने, एकाएक चाहिँ पूर्वाग्रह हिसाब ढङ्गबाट र धार्मिक चाहिँ आस्थाका हिसाबले चाहिँ एउटा संयन्त्रले चाहिँ प्रहार गर्ने हिसाबले जुन कुराहरू उठाइए, यसप्रति मेरो असाध्यै गहिरो दुःख छ। किनकि हामीले यसमा एउटा संरक्षण केन्द्रले सहायता मात्रै गर्न सक्छ, उनलाई संरक्षण गर्न सक्छ। जति बेला हामी यहाँ लिन आउँदाखेरि उनको न सुत्ने ठाउँमा बिस्तारा थियो, न पकाउने ठाउँमा किचन थियो, उनले मागेर खाएको कुरा प्रष्ट हुन्थ्यो। ती कुराहरूले पनि वरिपरिको समाज जसले मलाई दुईटा दाउरा सापट्टि दिएछ, मैले खानेकुरा सापट्टि दिएको भन्ने समाजलाई मैले जाने बेलामा भेटाएर उहाँहरूसँग संवाद गरेर पठाएँ। किनकि केही तिर्नुपर्ने रहेछ भने संस्थाले तिरिदिन्छु भनेर, तर कसैले लिनु भएन। उहाँहरू सबैले उल्टो उसलाई पैसा दिएर, उल्टो उसलाई थोरै कुरा के छ त्यो दिएर पठाउनु भयो। यसरी हार्दिक विदाई भइन्। मलाई लाग्छ एउटा नागरिकको स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनु उसको अधिकार छ र नेपाल कानुनले, अन्तर्राष्ट्रिय कानुनले पनि आमाको साथमा बच्चा लिएर जानु पाउने कानुनी अधिकार छ। त्यति बेला उनले आफ्नो देश फर्किन मात्रै चाहेको, त्यति बेला उनी जीवन थापा मगरकी श्रीमती त बनिन्, कानुनको श्रीमती बनि नसकेको अवस्थामा उनी फर्केको कुरालाई चाहिँ हामीले हरसम्भव प्रयास गर्ने हो। यो जसले यस सवालमा चासो राख्नु भएको छ उहाँहरूको चासोप्रति मेरो कुनै पनि दुखेसो छैन, किनकि स्वभावतः हो, किनकि नेपाली भाइद्वारा नेपाल यहाँ ल्याइएकी र नेपालमा आएर सबै आधिकारिक डकुमेन्ट नबनाइकन फर्किन पर्ने उनको बाध्यता थियो, उसको इच्छा चाहना पनि थियो। एउटा मान्छेले म त्यो पीडा खेप्छु अथवा म चाहिँ त्यो पीडा चाहिँ सहिराख्छु, जसरी पनि सहिराख्छु, म बस्छु भन्न पनि सक्छ, अथवा मैले तत्कालको लागि मैले जे प्रक्रियाहरू भए त्यसका आधारमा म फर्किन्छु भन्ने कुरा उसको इच्छा, उसको चाहना तीव्र यही भएको कारणले मात्रै उनको चाहनाले उनी फर्केर उनी सुरक्षित परिवारसँग मिलेर खुसी व्यक्त गरिरहँदा एकाएक हामीलाई थाहा भयो, एकाएक हामीमाथि आरोप प्रत्यारोप, व्यक्तिगत जीवन र संस्थागत छवि समेतमा आरोप पुग्ने गरेर, धक्का पुग्ने गरेर मान्छेलाई मार्ने सम्मका धम्की सामाजिक सञ्जाल मार्फतहरू प्रेषित गरिरहँदा फेसबुकहरूमा चाहिँ कपोकल्पित आइडीहरू तयार गरेर अतिरञ्जित समाचारहरू बाहिर आउने कुराले निश्चय पनि आज पनि नेपाली महिलाहरू अरबमा अझै पनि थुप्रै सहायताको अपेक्षा गरिरहेका छन्, मलेसिया दुबईमा सहयोगको अपेक्षा गरिरहेका छन्। हामी उनीहरूको उद्धारको लागि पनि हाम्रो ध्यान पुगेको छ, राज्यलाई हामीले घचघचाएका छौँ, राज्य लागि पनि राखेको छ कहीँ भने त्यहाँतिर पनि नेपालीहरूको ध्यान जान अझ जरुरी छ कि जया एकपटक आफ्नो ठाउँमा फर्केकी छन्। अब त्यसभन्दा पछाडि उनको सम्बन्ध के हुने, उनले के गर्ने भन्ने कुरा हिजो जुन फर्किने इच्छा जोयाको थियो भने अब सम्बन्ध स्थापित गर्ने, राम्रो बनाउने कुराहरू चाहिँ उनीहरूसँगको कुरा हो, यो हाम्रो संस्थाको कुरा होइन। तर संस्थालाई अतिरञ्जित बनाउने, संस्थालाई हिलो छ्याप्ने, संस्थाले पठाइयो भन्ने, उनी ओभरस्टे अथवा बढी बसेको आधारले फिलिपिन्स सरकारले नेपाल सरकारलाई तिरेको ट्याक्सलाई चाहिँ आदर्श गिरीले पैसा लियो भनेर चाहिँ कुरा बाहिर आउनु प्रमाण हुनु पर्यो। साथीहरूसँग कोसँग के प्रमाण छ? 1 रुपियाँ मात्रै पनि जोया जीवनको केसँग जसलाई हामीले पैसा बरु हामीले सहायता गऱ्यौँ, तर उनीसँग लिएको के आधार छ भने कुनै साथीहरूले यो जुन रेडियो सुनिराख्नु भएको छ यहाँहरूसँग भएको प्रमाण आधारको आधारमा आउनुभयो भने आदर्श गिरी र व्यक्तिगत मिना खरेल कुनै पनि सजाय खेप्न तयार छ होइन भने अतिरञ्जित बनाउने हिसाबले कपोकल्पित कुराहरू गरेर आरोप प्रत्यारोप गर्ने गरेर कसैको मार मर्दन गर्ने काम चाहिँ कसैको पनि अधिकारको क्षेत्रको भित्र होइन। तपाईँहरूले यदि आम सञ्चार यो रेडियो सुनेर बसिरहनु भएको छ भने पहिला एउटा भिडियो आयो, बच्चाहरू घरबाट लैयो, जबकि बच्चाहरू घरबाट लान के रहर हुन्छ एउटा संस्थालाई? घरमा बसेका कति श्रीमान श्रीमतीका बच्चा सँगसँगै बसेका छन्, जसका बच्चा कसले थुतेर लिएर गएको छ। पछि त्यही भिडियोमा जसले यो कुरा भन्यो त्यस उहाँले भन्नुभयो यो त लिएर गएको होइन। अब गर्दा गर्दै जाँदा आदर्श गिरीले सहायता गरे जस्तै अब फेरि हामी फलानालाई सहायता गरौँ भन्ने कुराहरू आउनु, एउटा सञ्चार माध्यममा एउटै व्यक्तिबाट आइरहेको फरक फरक घटे अभिव्यक्तिले पनि यो कुरा पुष्टि गर्छ। यसमा चाहिँ के, यसमा आदर्श गिरीले त्यति बेला एउटा मानवीय संवेदना व्यक्त गरेको मात्रै हो। मानवीय हिसाबले उनी कुन जातिकी थिइन्, कुन देशकी थिइन् भन्ने कुरा भन्दा उनी त्यति बेला हाम्रो सहयोगको अपेक्षा गरिरहेकी थिइन्, हामीले सहायता मात्रै प्रदान गऱ्यौँ र उनको इच्छा थियो, त्यही इच्छा चाहना अनुसार हामीले सहायता मात्रै गर्ने काम गरेका छौँ। यसलाई बुझ्दै नबुझिकन आधारहरूलाई हेर्दै नहेरिकन जसरी कुराहरू बाहिर आएका छन्, हिलो छापेका छन्, त्यसका प्रति यहाँको रेडियो मार्फत, अर्पण रेडियो मार्फतबाट चाहिँ सबै दुःख व्यक्त गर्न चाहन्छु। संवेदनशील हुनु स्वाभाविक कुरा हो, राम्रो कुरा हो। यस उनप्रति चासो राख्नु असाध्यै राम्रो कुरा हो, किनकि हामीले पनि मानवीय धर्म निर्वाह गऱ्यौँ। तर चासो राख्ने नाममा अतिरञ्जित बनाउन, हामी कुनै जातिको यतिसम्म कुरा आयो कि पछिल्लो समय हाम्रो जातिलाई तैँले किन सोधिनस्, त्यसो भने जातीय राज्य के अरे जातीय सरकार हो, हाम्रो कानुनले चाहिँ हिंसा भयो भने कि चाहिँ स्थानीय निकायमा उजुरी गर, कि प्रहरीमा, कि अदालतमा, कि राष्ट्रिय महिला आयोगमा गर भन्छ। हामी कानुनी राज्यको अवधारणाभित्र छौँ, कानुन मान्ने देशका नागरिक हौँ भने अब हामी कुन जातिको आए त कुन जातिको होस् भनेर पीडितलाई सोध्न पाउने कानुन व्यवस्था भयो भने निश्चय पनि म त्यो जातिलाई सोध्नेछु, त्यो पार्टीलाई सोध्नेछु, त्यो वर्गलाई सोध्नेछु। होइन भने एउटा पीडा व्यक्त गरेर लिएर आएको व्यक्ति जो 3 वर्षसम्म, 3.5 वर्षसम्म भिसाविहीन अवस्थामा बस्नु के आदर्श गिरीको गलत थियो, मिना खरेलको गलत थियो कि जसले अहिले राम्रो सम्बन्ध भइराखेको भन्ने जीवन थापा मगरको थियो? यदि जीवन थापा मगरले विदेशबाट ल्याए कि त्यो पनि सहायता गरेर यहाँसम्म ल्याए कि जोयालाई उनलाई बिहा दर्ता गर्ने कुरा जीवन थापा मगरको हो या आदर्श गिरी र मिना खरेलको हो? तथापि पनि हाम्रो सहायतामा आइसकेपछि हामी यी कामहरू गऱ्यौँ जो चाहिँ मानवीय धर्म, मानवीय सेवा प्रदान गर्ने हामीले काम गऱ्यौँ। मलाई लाग्थ्यो कि यो काम हामीले एकदम राम्रो गऱ्यौँ, देशले पनि वाह वाह गर्ने कामहरू गऱ्यौँ भन्ने लागेको थियो, गरिराखेका थियौँ पनि। तर पछिल्लो समय यसलाई अतिरञ्जित केही समय यसलाई चाहिँ सामाजिक सञ्जालमा कसैले राम्रो लेख्यो भने मैले हेरिराखेको छु, राम्रो लेख्यो भने त्यो डिलिट भइहाल्ने, त्यस्तो हिसाबले अतिरञ्जित कुरा, अनि एउटा चाहिँ फेक आइडी बनिहाल्ने, यत्रो ठुलो संरचना लगाएर एउटा आस्थामाथि, एउटा चाहिँ चिन्तनमाथि यसलाई गरेको कामलाई के पुष्टि गर्नु पर्यो, कहाँनिर हो गल्ती भएको ल्याउनु पर्यो, कहाँनिर हो चाहिँ कानुनी त्रुटि भएको ल्याउनु पर्यो, आउनु पर्यो भने तत्काल उनले जे चाहना गरिन्, जे जस्तो किसिमको सहायताको लागि हामीलाई अपिल गरिन्, हामी त्यही अनुसारको सहायता प्रदान गऱ्यौँ। हाम्रो त्यो काम हो, हाम्रो त्यो काम मात्रै गऱ्यौँ। त्यसमा अरू सबै कुराहरू अहिले जति अतिरञ्जित भएर आएका छन्, यो नियोजित तरिकाबाट अहिले मुलुकमा पछिल्लो समय एउटा पक्ष हामी राज्यसँग नै सँगै बसेर काम गर्ने भएको व्यक्ति पनि भएको नाताले गर्दाखेरि सम्भवतः यो प्रहार राज्यलाई गर्ने प्रहार चाहिँ हामीमाथि प्रहार भइरहेको छ। यसले आम नेपालीले यसलाई बुझ्न जरुरी छ, यो वास्तविकता बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ भन्न मात्रै चाहन्छु।
जस्तै पछिल्लो समयमा यो कुरा यसरी अतिरञ्जित हुनुको पछाडि जीवन थापा मगर र उनको आमाले दिएको अभिव्यक्तिले यो अतिरञ्जित भएको भन्ने हामी बुझ्न सक्छौँ। उहाँहरूले सामाजिक सञ्जालमा कस्तो कस्तो खालको प्रतिक्रिया दिनुभयो भन्दाखेरि आदर्श गृहले घरबाट आएर उठाएर लग्यो अथवा आदर्श गृहले हाम्रो पारिवारिक बिछोड गरायो भन्ने जस्तो प्रतिक्रियाहरू उहाँहरूले दिइरहनु भएको छ भने उहाँहरूसँग चाहिँ तपाईँहरूले समन्वय गर्नुभएको थिएन?
एकदम। जति बेला जोया हाम्रो सम्पर्कमा आइन्, आइसकेपछि पहिलो सम्पर्क भनेकै जीवन थापा मगर र जीवन थापा मगरकी आमा पूर्णकुमारी थापा मगरसँग हामीले गऱ्यौँ। हामीले उहाँहरूसँग मलाई लाग्छ रत्न नगरपालिकाको 4 नम्बर वार्डको वार्ड सचिव, स्वयं रत्न नगरपालिकाको नगर प्रमुख, यहाँको राजनीतिक संयन्त्र, त्यसपछि वडा नम्बर 1 र 2 का सचिवहरू र त्यहाँको स्थानीय समाज विज्ञ छ। किनकि हामी सँगसँगै यो कागजपत्र बनाउन हिँडिरहेका छौँ। हरेक गतिविधिमा हामी साथ साथ छौँ, सँगसँगै छौँ। किन हुन सकेन उहाँहरूलाई पनि जानकारी छ। हामीले यति धेरै मेहनत गऱ्यौँ, यति धेरै चाहिँ प्रयास गऱ्यौँ, तर कोही कानुनी आधारहरू नभएको कुरालाई चाहिँ हामीले एकाएक तपाईँको अहिलेको संविधानले चाहिँ आमाको नाममा नागरिकता दिने कुनै संविधानमा लेखेको छ, कानुनमा नआउँदा अहिले पनि आमाहरूले आफ्नो बच्चालाई नागरिकता दिन सक्नु भएको छैन। नेपालभित्र पनि यो समस्या छ। हामीले चाहेर, हामीले भावना व्यक्त गरेर मात्रै हुँदो रहेनछ, जति सक्यौँ हामी त्यति गऱ्यौँ। र जोयाले म लामो समय बस्छु, म कुनै पनि हालतमा यसको लामो प्रक्रिया पनि खेप्छु र म यहीँ बसेर लड्छु भन्ने पक्षमा नै आएनन्। किनकि पछिल्लो समय जीवन थापा मगर र जीवन थापा मगरले उनको जोया थापाले लेखेको नोटमा लेखेकी छन्, दुईटा श्रीमतीहरू बिहा गरेका, ती श्रीमतीहरूसँगको बसाइ र आफूले खानासम्म, संरक्षणसम्म, मायासम्म नपाएको कुराहरू आएको। कुनै दिन हामी हाम्रो अभिलेखमा हामीभन्दा अरू सरकारी निकायमा मेरो बच्चा, मेरो बुहारी, नाति नातिना त्यहाँ छन् भनेर उहाँहरू भेट्न गएको, उजुरी गर्न गएको, निवेदन गर्न गएको कहीँ देखिन। अन्तिम दिन जुन दिन हामी जोयालाई विदाई गर्दैछौँ त्यो दिन समेत पनि हामी जीवनको परिवारमा भेट गराएका छौँ। हार्दिकताका साथ बच्चाहरूलाई फ्रुटी दिएर, बिस्कुट दिएर विदाई गरिएको छ। चाहिँ जब उनी जोया फिलिपिन्स पुग्छिन् त्यसपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ हामीले त्यति बेलासम्म कुरै नदेखेको। उहाँहरूले भन्नुहुन्छ हाम्रो एउटा समाज छ, त्यो समाजलाई तपाईँले खबर गर्नु भएन, त्यो समाजलाई खबर गर्ने हाम्रो दायित्व होइन, हाम्रो दायित्व राज्यलाई खबर गर्ने हो, हाम्रो दायित्व उसको परिवारलाई खबर गर्ने हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई यो सन्दर्भमा उहाँहरू असाध्यै धेरै, किनभने एक जोया थापा मगर हामीले जीवन थापा मगरको परिवारबाट लगेको होइनन्, बालकुमारी रोडका व्यवसायीले लगेको, आज पनि उहाँहरू पत्रकार सम्मेलनमा आफै हामीले यसरी लग्यौँ भन्ने मान्छेहरू आज पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसपछि आइसकेपछि हामी सँगसँगै सबै प्रक्रियामा छौँ, कसरी भेट भएन त्यो पनि मलाई थाहा छैन। पछिल्लो समय हामीमाथि लागेको आरोप छ मिल्न दिएन, हाम्रो हरसम्भव प्रयास अहिले एउटा कुरा चाहिँ किनभने एउटा सातो कुरा चाहिँ के हो भने हामीले जीवनलाई कानुनी दायराभित्र ल्याउन सक्थ्यौँ, ल्याउनु पर्थ्यो। तर त्यो ल्याउँदाखेरि किनभने परिवार अझै सम्बन्ध राम्रो होस् भन्ने अभिप्रायले हामीलाई प्रहरीको नियन्त्रणमा भयो। प्रहरीले चाहिँ तपाईँको चाहिँ आउने जाने गरिरहे पनि उसले चाहिँ कानुनी कारवाही चाहिँ कानुनी सजाय खेपेन, किनकि उसको सम्बन्ध राम्रो होस् भनेर। यसको मतलब उसले गरेको गल्ती चाहिँ क्षम्य थियो, उसले गरेको गल्तीको सजाय नै हुन्थेन भन्ने होइन मलाई लाग्छ। त्यसले गर्दाखेरि उसलाई हामीले चाहिँ कानुनी दायरामा नल्याउनु अथवा उसलाई संवादमा राखिराख्नु, परिवारसँग एकसाथ हिँडाइराख्नुको पछाडि चाहिँ पारिवारिक पुनर्मिलन होस् भन्ने चाहना हो। त्यसले यो चाहनालाई चाहिँ अहिले पनि सकिसकेको छ, रोकिसकेको छ भन्ने कुरा होइन। त्यति बेला हामीले तत्कालीन रूपमा गरेको चाहिँ अहिले हामीमाथि लगाइएका जति पनि आरोपहरू छन् ती निराधार हुन्, त्यसमा कुनै सत्यता छैन। सत्यता छ भने सत्य प्रमाणसित आउनु पर्यो। घरबाट लगेका हौँ भने कुन घरबाट लगेका हौँ, कहाँबाट लगेका हौँ, त्यो कुरा आउनु पर्यो। होइन भने बजारबाट ल्याएकी नानी संरक्षणको लागि सबैलाई जानकारी गराएर कम्तीमा अब कानुनी रूपमा चाहिँ भिसाविहीन अवस्थामा बसेकी नानीलाई सरकारले चाहिँ नेपाल सरकारले उनलाई चाहिँ भिसा तिराउन लाउनु पर्थ्यो होला, कारवाही गर्नु पर्थ्यो होला। तर हाम्रो सरकार उनलाई चाहिँ अझ वैधानिक बनाउनलाई आफै सँगसँगै लाएर हिँडेको छ, अन्तिमसम्म छ। तर उनी पछि म चाहिँ यो प्रक्रियाभन्दा म फिलिपिन्स जान्छु भनिसकेपछि एउटी चेली हाम्रोमा पनि माइती जाने संस्कार छ, 5औं वर्षसम्म घरबार विहीन भएर बाहिर परिवारको सम्पर्क विहीन भएर बसेकी उनलाई परिवारमा जाने र फिलिपिन्समा पनि हामीले समन्वय गर्दाखेरि चाहिँ हाम्रो समन्वयमा त्यति धेरै जस्तो नेपाली चेलीहरू जाँदा कुमारी जाने फर्किँदा बच्चा आउने कुराले चाहिँ नेपाली समाजले पचाउँदैन, कतै फिलिपिन्स समाजमा पनि त्यो समस्या छ कि भनेर बुझ्दा त्यो त्यति धेरै यहाँ जस्तो त्यस्ता समस्या देखिने छैन रहेछ। त्यो भए पश्चात चाहिँ परिवारले पनि उताको परिवारले पनि मेरो छोरी पठाइदियो मात्रै भनेको, उनले जाने मात्रै चाहना राखेको कारणले सहायता गरेको। यो सहायताको यी सबै कुराको जानकार उसको परिवार छ, यो सबै कुराको जानकार स्थानीय प्रशासन छ, यो सबै कुराको जानकार यहाँको आम सचेत नागरिक छ। किनकि यो एक्लै हामीले गरिराखेको कुरा होइन, सामूहिक रूपमा गरिराखेको कुरालाई त्यो सबै छोडेर अनि फेरि मीना खरेल र मीना खरेलले नेतृत्व गरिराखेको आदर्श गृहसँग मात्रै हिलो छापिनुले यो अतिरञ्जित हो। यो अतिरञ्जित कुराहरूको पछाडि लागेर वास्तवमा स्वाभिमानता भोलि हामी त्यसो भने जाति विशेषको कुरा अब मैले चाहिँ मलाई उहाँ चाहिँ अहिले चाहिँ हाम्रो संरक्षण गृहमा चाहिँ 80% जनजाति र दलितका बहिनीहरू हुनुहुन्छ, जो क्षेत्री बाहुन जो अपराधमा सजाय खेपिरहनु भएको छ। यसको मतलब यो होइन कि अब हामीले चाहिँ त्यसो भए आउन साथ जाति कुनको पार्टी कुनको पर्ने भन्ने हाम्रो धर्म होइन। हामी त्यो गर्दैनौँ, नगरेका कुरा गर्दैनौँ। त गरेका कुरा जुन हो त्यो चाहिँ हामीले हाम्रो केन्द्रसम्म आउनेले जे इच्छा व्यक्त गर्छ, जे हामीले जे भन्छ उनलाई उनीहरूले हामीसँगबाट जे सहायताको अपेक्षा गर्छ त्यति मात्रै निर्वाह गर्ने केन्द्र भएको कारणले हाम्रो भूमिका त्यति मात्रै हो, हाम्रो भूमिका त्यहाँसम्म हो। तर यो अतिरञ्जित बनाउने कुराले मलाई साह्रै दुःख लागेको छ। यस्तो किसी सामाजिक सञ्जालले विशेष गरेर अझ सामाजिक सञ्जालमा चाहिँ यस्ता कुराहरू आएका छन्। यसले गर्दा आम नागरिकहरू, आम नेपालीहरू र यो क्षेत्रमा लाग्छु भन्नेहरूलाई मलाई लाग्छ यसले कुनै आशा भर्दैन कि निराशा मात्रै थपाउने काम गरिरहेको छ। बिना आधार, बिना प्रमाण, जे मन लाग्यो त्यो कुरा, जस्तो शब्द आयो त्यस्तै कुरा लेख्ने अधिकार न त कानुनमा कसैलाई पनि छ। गाली गर्न पाइन्छ सबै भाषामा, भन्न पाइन्छ सबै भाषामा, उजुरी गर्न पाइन्छ, यदि मबाट गल्ती कमजोरी भएको छन् भने कहाँ भएको छन् भनेर भन्न पाइन्छ। तर मैले एउटा व्यक्तिलाई मेरो देशभन्दा अर्को देश पठाउने अधिकार मसँग कहाँ छ, जुन अधिकार मैले प्रयोग गर्न सक्छु भने जुन प्रक्रियाबाट ऊ गएको छ ती प्रक्रियामा संलग्न सबै मान्छेहरू यसमा चाहिँ उनको इच्छालाई नै सपोर्ट गर्ने हिसाबले काम गरिरहेको सन्दर्भमा पनि यसरी अतिरञ्जित गरेर केवल मीना खरेलसँग मात्रै चाहिँ फर्किनु र मीना खरेल अनि आदर्श गृहसँग मात्रै आउनुको पछाडिको कुरा चाहिँ यहाँहरू सचेत सबै नागरिकले बुझ्नु भएको छ। जसले बुझ्न ढिलाइ गर्नु भएको छ त्यसले यदि बुझ्नु भएन भने भोलि यसले अर्कै मोडबाट यो घटना गइरहेको छ, उसको पीडा उसलाई सम्बोधन गर्ने भन्दा पनि अतिरञ्जित। मैले जोयासँगको पछिल्लो समय जति बेला उनी फिलिपिन्स पुगेर खुसी व्यक्त गरेका शब्दहरू सँगै सँगै पछि पछि सुन्छु, हामी सहायता सबैको लागि, फाउन्डेसन सबैको लागि कुरा ठिकै छ, त्यसको लागि हाम्रो कुनै उस छैन। अथवा हामीले बिदाईपछि हामीले गरेको अरू कुराहरूमा हाम्रो त चासो छैन, हाम्रो सरोकार छ, किनकि हामीले चाहिँ बिदाई गरेको मान्छे राम्रो होस् भन्ने कुरामा आज पनि हाम्रो चाहना छ। तर यही समाज जहाँ उनी यहाँ लामो बसिन्, यहाँको हरेक समाज यसको प्रमाण छ। तर यहाँ बस्दै नबसेको मान्छेलाई चाहिँ भिडियोमा चाहिँ देखाएर जसले उसलाई जीवनलाई चिन्दैन अरे, तर म भिडियोमा उनलाई अपमान भएको छ अरे, के अपमान भएको मलाई थाहा छैन। एउटा मान्छेले विदेशबाट एउटा केटी नेपाल ल्याउनु, उसलाई चाहिँ उसँग दुईवटा बच्चा जन्माइनु, उसलाई पालन पोषण गर्नु नपर्नु, अनि उसलाई चाहिँ अझ भिसाविहीन बनाएर राख्नु कसको गल्ती हो? यदि त्यो गल्ती मेरो हो भने मैले खेप्नुपर्छ, होइन भने जसले गरेको त्यस मान्छेले चाहिँ त्यसलाई अनभिज्ञता थियो अरे, हामी जान्दैनौँ, नजानेर हामीले गऱ्यौँ। तर मीना खरेलले आदर्श गिरीले चाहिँ त यो कुरा चाहिँ सबै गरिदिनु पर्थ्यो अरे, कहाँको त्यस्तो नियम हो? मीना खरेल सबै गर्ने निकाय पनि होइन, सबै गर्ने व्यक्ति पनि होइन। त्यसैले गर्दा हामीले गर्ने सहायतामा त्रुटि भयो भने, हामीले गर्ने उनलाई संरक्षणमा केही त्रुटि भयो भने म जवाब दिन तयार छु। होइन भने त्यसभन्दा बेगरका कुराहरू पछिल्लो समय आयो 7 लाख रुपियाँ चाहिँ 7 लाख रुपियाँ त ओभरस्टे बढी नेपाल बसे बापत उनी नेपाली बनेर त फर्किनन् नि, फिलिपिनै बनेर फर्किँदाखेरि उनले नेपाल सरकारलाई बुझाउने उसको देशले तिरेको पैसालाई पिना खरेलले 7 लाख प्रमाण हुनु पर्यो, 1 रुपियाँ मात्रै पनि कहीँ कतैबाट दिएछ आछ भने प्रमाण हुनु पर्यो। त्यो बोल्न, त्यो प्रमाण लिएर आउने साथीको प्रतिवाद गर्न र मैले जुनसुकै सजाय खेप्न पनि तयार छु। होइन भने अतिरञ्जित गर्ने नाममा निराधार कुरा लेख्ने, कसैको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। त्यसैले गर्दा यसलाई मैले कानुनी निकाय र प्रशासनको पनि ध्यान आकर्षण गराएको छु, जानकारी गराएको छु, यसको खोजी पनि भइराखेको छ। म चाहन्न कि यसलाई अतिरञ्जित बनाउन। जसरी उहाँले मैले गर्ने सेवामा सधैँ मलाई वाह वाह हुन्छ भन्ने पनि छैन। सेवा भनेको यस्तै त्यागबाट हुने कुरा हो। मैले हरेक बहिनीहरूलाई पुनर्स्थापनामा ल्याइरहँदाखेरि उहाँहरूलाई न्याय दिलाउँदा म कति धेरै अपमानित हुन्छु। त्यो अपमानले मलाई कुनै पीडा भएको छैन। अहिले हुने अपमान जुन छ अतिरञ्जित अपमान, त्यो अपमान सामान्य कुरा रूपमा ल्याएको छु मैले, तर अतिरञ्जित अपमान यसका पछाडि चाहिँ एउटा चाहिँ धार्मिक तत्त्व जुन चाहिँ लागेर तपाईँको चाहिँ यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले हामी यसमा लाग्नेहरूलाई चाहिँ हाम्रो मनोबल घटाउने हिसाबले आएका कुराप्रति मेरो दुःख छ, गुनासो छ। यसरी जान हुँदैन, किनकि वास्तविकता के हो त? त्यत्रो यति नेपालीहरू यति यसमा लागिराख्नु भएको छ, ती सबै नेपालीहरूले वास्तविकता बुझ्न, जोयाको चाहना त्यति बेला हामीले जे उसले चाहिन् त्यही सहयोग गऱ्यौँ। अहिले उनको के चाहना छ, के हो सहायता गर्ने नेपालीले सक्ने, त्यो गरेर पनि राख्नु भएको छ, तर के गर्ने त्यतातिर लाग्नु बरु आवश्यकता छ होला। तर मिना खरेलतिर फर्केर आदर्श गिरीले देश निकाला गर्यो अरे, आदर्श गिरीले पैसा लियो अरे, आदर्श गिरीले यो गर्यो अरे, आदर्श गिरीले उनीहरूलाई राखेन अरे सँगै। यति मलाई लाग्छ अहिले जिल्ला अदालतमा तपाईँ हेर्नुभयो भने 80% सम्बन्ध विच्छेदका मुद्दाहरू छन्। राम्रोसँग एउटै देशका चाहिँ वैदिक प्रक्रिया अनुसार बिहा गरेका दाम्पत्य छुटिया छन्। त्यो मैले रोक्न सक्ने कुरा हो, त्यो कानुनले रोक्न सक्ने कुरा हो। यसको इच्छा उनीहरू चाहन्छन् सम्बन्ध स्थापना गर्छन्, दुईजना मिले भने, मिलेनन् भने सम्बन्ध रोक्न सक्छन्। त्यो मेरो कुनै कसैको अर्काको इच्छाले हुने कुरा भएन। त्यसले गर्दा खालि अब यो अतिरञ्जित गराउने नाममा, अर्कालाई हिलो छ्याप्ने नाममा यति धेरै कुरा गरिराख्नु भएको छ, त्यसले तपाईँलाई फर्किन्छ। किनकि नचाहिने कुराको पछाडि लाग्ने, किनकि मैले आज 25 वर्ष यो समाजमा बिताएको छु, यहाँको यहीँ जन्मेँ, यहीँ हुर्केँ, थुप्रै सम्भावना थिए मसँग। मैले बाहिर गएर काम गर्नको लागि यहाँ नेपाल प्रतिनिधि भएर जान गएँ, फर्केर चाहिँ आइसकेपछि ठुल्ठुलो राम्रो प्रोजेक्टहरूमा काम गर्ने अवसर थियो, तर मैले ती सबै कुरा छोडेँ। मैले सक्रिय राजनीति गर्थेँ, त्यसले पनि मैले न्याय दिने ठाउँमा, सेवा दिने ठाउँमा त्यसले प्रभावमा पार्न सक्छ मलाई भनेर म त्योबाट पनि अलग्गिएर काम गरिरहेको एउटा व्यक्तिलाई कुनै तथ्य प्रमाण बिन कपुकल्पित रूपमा जे मनलाई चिन्दै चिन्दिनँ रे, तर त्यसलाई चिन्दै चिन्दिनँ, तर त्यो चाहिँ गल्ती हो भन्ने कहाँ ठिक कुरा। चिन्नु पर्यो, मैले गरेको कुरा, मैले मेरो टिका टिप्पणी गर्नुभन्दा अगाडि मलाई चिन्नु पर्यो, बुझ्नु पर्यो, मेरा कमी कमजोरी के हुन् औलाइदिनु पर्यो। 1 2 3 के हो भन्यो भने म सुधार्न तयार छु। तर अतिरञ्जित गर्ने नाममा हामीलाई थाहा छैन, त्यसलाई देश निकाल्नुपर्छ, त्यो मान्छे यस्तो चाहिँ गरिने कुरा चाहिँ मलाई लाग्छ तपाईँ बुझ्ने नागरिकले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
जस्तै यो एउटा जोयाको फेसबुक आइडी भनिने जोया दिदी भन्ने फेसबुक आइडीमा पछिल्लो समयमा जीवन थापा मगरलाई लक्षित गरेर मिस you dear लगायतका विभिन्न शब्दहरू प्रयोग गरेर एकदमै जोया चाहिँ जीवनसँग छुट्टिनै नचाहेको जस्तो भावहरू व्यक्त भएका स्ट्याटसहरू, फोटोहरू अपलोड भइरहेको छ। र यो कुरा हेरेपछि त झन् सामाजिक सञ्जालमा जोया विदाई हुनै चाहँदै रहन्छन्, आदर्श गृहले जबरजस्ती पठाएको रहेछ भनेर यो अतिरञ्जित हुनुको पछाडि जोयाको फेसबुक आइडीलाई पनि हामी हेर्न सक्छौँ भने त्यो जोयाको फेसबुक आइडी जोयाले नै चलाइरहनु भएको छ अथवा कसैले नेपालमै बसेर चलाइरहेको छ, यो कुरा त प्रशासनले पत्ता लगाउन पनि सक्ने कुरा हो। र यसका लागि चाहिँ तपाईँहरूको पहल के छ?
हामीले यसैप्रति हामीले दुःख व्यक्त केही समय आयो पोलिटिकल लिडरको बाबुराम भट्टराईको फेसबुक फलानु फलानु सबै नेताहरूको, अब यो एकैछिनमा त्यो डिलिट हुन्छ, केही समय त अतिरञ्जित भएर आउँछ। त्यसले गर्दा यो कसरी चलेको छ म पनि अनभिज्ञ छु। जति बेला जोया विदाईमा सबै प्रशासकहरूको अगाडि मन्त्रालय महिला बालबालिका समाज कल्याण मन्त्रालयको सचिव स्वयं हुनुहुन्थ्यो, त्यहाँ उनले रुँदै भनेकी थिइन्, I never forget Mina, I never forget Ideal Home र नेपाली पिपुल्स, नेपाली टिम गभर्मेन्टको यो अथोराइज बडी जसलाई मैले कहिले बिर्सिनँ भनेर रुँदै गएको कुराले सायद त्यो सभा जति बेला बिदाईको सभा सबै रोएर स्तब्ध भएको अवस्था थियो। यति एकाएक अहिले अब कुन ठिक कुन बेठिक मलाई थाहा छैन, मैले थाहा बुझ्न सकेको छैन। म त्यसो त्यो लाइनको विज्ञ पनि होइन, जो विज्ञ छ त्यसले पनि यो बुझिरहेको छैन कहाँबाट यो सञ्चालन छ भने। यहाँको सबै कुरा चाहिँ बाहिरबाट आउँछ, यहाँको नेपाल प्रहरीले, यहाँको प्रशासनले चाहिँ स्टडी गर्ने भन्दा पनि अतिरिक्त। त्यसैले त यो घटना चाहिँ यति धेरै जुन वास्तविकता हो त्योभन्दा पनि पृथक ढङ्गले कसले चलाएको छ मलाई थाहा छैन, जसले चलाउनु भएको छ त्यसले अरू कुनै अभिष्ट पुरा गर्ने नाममा यो जोयाको घटना लिनु मात्रै भएको छ। यसरी बुझ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले देख्छु एउटा जोया दिदी छ, एउटा जोया थापा छ, कुन फेसबुकबाट अब हामीलाई ल्याउने म्यासेज पनि लेखिरहेछ, अब सबैलाई धन्यवाद दिइरहेछ, खुसी व्यक्त गरिरहेको छ। उसलाई पनि पहिला चाहिँ किन तिमीले चाहिँ यति बेला 2.5 वर्ष दुईटा बच्चा बनाएर तिमी चाहिँ नेपाल बस्दा आफू वैधानिक हुन किन नखोजेको, किन प्रयास नगरेको भन्दा उनले भनेकी छन्, उनको नोटमा लेखेकी पनि छन्, धेरै पटक मैले प्रयास गरेँ तर त्यो सम्भव हुन सकेन, किनकि कहिले चाहिँ बसाइसराई दर्ता हुन सकेन अथवा जीवनले नै यसमा प्रयास पनि गरिदिएन, त्यसले गर्दा म यो वैधानिक हुन सकेन भनेर वैधानिक प्रक्रियामा आउन सकिनँ, बिहा दर्ता हुन सकेन भनिराखेकी जोया एकाएक फर्केर गइसकेपछि अब यति धेरै कुरा भयो भन्ने लाग्दैन। त्यति बेला किन नगएको प्रहरीमा, उजुरी किन नगरेको त भनेर भन्दा प्रहरीले त मलाई उल्टो एरेस्ट गर्थ्यो। अब अहिले जीवनलाई यति खतरा छ, आदर्श गिरीले अब यो आम नेपालीले कुट्छन् मार्छन्, तिमीले चाहिँ उसलाई चाहिँ जसरी पनि यदि तिमी सुरक्षित चाहन्छौ भने यो हुन्छ। यो कताबाट के आएर कसलाई कसरी चाहिँ इमोसनल ब्ल्याकमेल भएको छ त मलाई थाहा छैन, यसको छानबिन जरुरी छ। मैले प्रशासनलाई पनि भनेको छु, यो प्रशासनलाई मैले भन्ने कुरा होइन, प्रशासन स्वयं यो घटनामा विज्ञ छ, तर विज्ञ प्रशासनले आफ्नो तरिकाले काम गरिरहेको छ, तर उहाँहरूको काम गराइ चाहिँ अतिरञ्जित सङ्गठित हिसाबले काम गराइ भएको छ। यसलाई अतिरञ्जित बनाउने, सेलाउनै नदिने, यो घटनालाई मन्थर हुन नदिने, वास्तविकता कसैलाई बुझ्दैन। कसैले तपाईँले हेरिराख्नुहोस्, ग्रुप क्रिएसन छ, कहीँ तपाईँले राम्रो एउटा मात्रै स्टाटस, कसैले चाहिँ केही स्टाटस लेख्यो अथवा कमेन्ट गर्यो राम्रो कुरा, तैँले बुझ अथवा यो गर भन्यो भने तपाईँ हेरिहाल्नु, विथिन the minute त डिलिट हुन्छ। कहाँबाट सञ्चालन त मलाई थाहा छैन, राम्रो भन्नै नहुने, राम्रो गरेको बुझ भन्नै नहुने। तपाईँले यदि सञ्चारकर्मीले तपाईँले अब्जर्भ गर्नुभयो, यसलाई वास्तविकतामा पुग्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ। यो मान्छेको कमेन्ट चाहिँ नराम्रो आयो भने आफै चाहिँ त्यो डिलिट हुने, त्यो राम्रो कमेन्ट हेर्नै नपाइने, राख्नै नपाइने, अनि त्यसलाई नराम्रो लेख्यो भने त्यसलाई कति सेयर गर्नुपर्छ, कति लाइक गर्नुपर्छ भनेर पठाउने कुरा जुन भएको छन्, यसले अहिले ममा प्रहार भएको कुरा मात्रै होइन, यो आम नेपाली, स्वाभिमानी नेपाली र निष्ठामा बस्ने नेपालीहरूका प्रति भएको प्रहार हो भन्ने लाग्छ मलाई। यसका प्रति सबै सचेत नागरिकहरू र प्रशासनलाई मैले व्यक्तिगत रूपमा पनि भनेको छु, यो संस्थागत रूपमा पनि हामी सँगसँगै यो घटनामा सुरुदेखि अन्तिमसम्म छौँ र अहिले पनि हामी साथसाथै छौँ, सँगसँगै छौँ। किनभने अब यहाँ कोही कुरा आउँछ प्रशासनको नजिक, हरेक नागरिक चाहिँ प्रशासनको नजिक, किनभने उसले कानुन उल्लङ्घन गर्दा त्यो कोही नजिक र टाढाको कुरै हुँदैन। कानुन सम्मान गरेर सँगै बसेर काम गरिरहँदाखेरिका कुराहरूलाई अतिरञ्जित बनाउने जुन गिरोह, सङ्गठित गिरोह, मलाई लाग्छ अपराधको पनि सङ्गठित अपराध हुन्छ, जस्तो मानव बेचबिखन भनेको सङ्गठित अपराध छ, त्यसमा सुरुदेखि अन्तिमसम्म चाहिँ एउटै मान्छे होइन, धेरै चरणको धेरै तहको मान्छेहरू इन्भल्भ भएको छ, जसलाई पत्ता लगाउनै सकिँदैन। एउटा मान्छे समातेर यदि त्यसले इमान्दारिता प्रस्तुत गरेन, अर्को मान्छेको बारेमा सही सूचना दिएन भने त्यो मान्छे त्यत्तिकै गायब हुने अवस्था छ, घटनाको वास्तविकतामा पुग्न नपाउने अवस्था। जस्तै यसलाई अतिरञ्जित बनाउने कामहरू भएको छ, जहाँबाट यसको अतिरञ्जन सुरुवात भएको छ त्यसको मुहान पत्ता लगाएर यसलाई रोक्नको लागि आम नेपाली सचेत नागरिकहरूसँग अपिल गर्न चाहन्छु। राज्यलाई यसको गम्भीर ध्यानाकर्षण गराउँदै यसलाई चाहिँ यसको वास्तविकता के हो पत्ता लगाउनको लागि चाहिँ राज्य पनि जसरी सङ्गठित लाग्छ त्यसरी लाग्न पर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु तपाईँको यहाँको रेडियो मार्फतबाट।
हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आजको दिनमा जोया फिलिपिन्स फर्किसके पश्चात तपाईँहरूको गृहको तर्फबाट जोयासँग त्यस्तो कुनै कुराकानी अथवा जोयाले त्यस्तो कुनै प्रतिक्रिया दिनुभएको छ तपाईँहरूले?
एकदम एकदम धेरै पटक जब उनी पुगिन् पहिलो म्यासेज गरिन्, हामी यसरी पुग्यौँ परिवारसँग, म खुसी छु भनेर लेखिन्। त्यसपछि लगतै सबै आदर्श गृह टिमलाई र नेपाल सरकारको लोकल अथोरिटी सबैलाई चाहिँ धन्यवाद भनेर लेखिन्। त्यसभन्दा पछाडि रेगुलर किन यस्तो किसिमको मलाई चाहिँ यो समस्या जब केही समयपछि जोयाले लेख्न थालिन्, मलाई कस्तो असिलो पर्ने अवस्था छ, मलाई यति अप्सन राखेर कुरा गरिन्छ, किन यस्तो भएको छ, किन आदर्श गृह र मिना खरेलप्रति ब्लेम लगाइएको छ भनेर पनि लेखिराखेको। फेरि पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, लेखी हाम्रो संवादमा छन्। तर अहिले चाहिँ संवाद गर्नै नदिने एउटा तत्त्वले चाहिँ उनलाई चाहिँ यो संवादमा, हाम्रो संवादमा समेत टुटाउने जुन मेहनत भइराखेको छ, खेल भइराखेको छ, यसका प्रति चाहिँ यो चाहिँ अब हामी सबैले बुझ्नेले चाहिँ बुझ्ने कुरा हो भन्ने, किन वास्तविकता एक दिन खुल्छ, खुल्दाको दिन थाहा हुन्छ मलाई लाग्छ।
जस्तै भनौँ अब हामीले जति पनि यो घटना भए पश्चात रेडियो अर्पणका समाचारहरू मार्फत अथवा रेडियो अर्पणका युट्युब च्यानलहरू मार्फत हामीले यो सामग्री जुन आदर्श गृहले जारी गरेको प्रेस विज्ञप्ति लगायत पछिल्लो समयमा जति पनि आदर्श गृहसँग सम्बन्धित रहेर सकारात्मक समाचारहरू आए, ती समाचारहरूलाई हामीले सामाजिक सञ्जालमा राख्दाखेरि जति पनि त्यसमा प्रतिक्रिया आयो एउटा पनि राम्रो प्रतिक्रिया आएन। अनि यसपछि हामीलाई सोच्न बाध्य बनायो, कतै यहाँभित्र कुनै कुरा छ कि भनेर तपाईँसँग कुराकानी गर्ने पनि हाम्रो एकदमै उद्देश्य पनि रहेको थियो भनौँ। अनि यो बिचमा हामीले कतै गल्ती गऱ्यौँ कि भनेर स्थानीयहरूसँग पनि बुझ्न गयौँ, जहाँ जोयाले सञ्चालन गर्ने होटल थियो, परिवारले सञ्चालन गर्ने होटल, स्थानीयसँग बुझ्दाखेरि स्थानीयहरूको भनाइ यस्तो थियो कि उनी पुस माघको जाडोमा बिहान 4 बजे एक सरो कपडामा जुन थरथर कामेको ज्यान लिएर एक डोको भाँडा माझिरहेको अवस्थामा भेटिन्थिन्। कतिपय अवस्थामा श्रीमानले पटक पटक कुटेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। परिवारमा उनले यति पीडा खेपिन् जुन पीडा अहिलेसम्म कसैले खेप्नु परेको छैन होला भन्ने पनि स्थानीयको प्रतिक्रिया आइरहेछ।
एकदम एकदम।
भने यो अवस्थामा आदर्श गृहले गरेको काम एकदमै सकारात्मक हो, यसलाई हामीले एकदमै राम्रो रूपमा लिएका छौँ। तर त्यस्ता खाले समूहहरू कहाँबाट आयो होला जसले राम्रो कुरो सुन्नै नचाहने, नराम्रो कुरो मात्रै गरिरहने खालको तत्त्व चाहिँ कताबाट प्रवेश भयो होला यो बिचमा?
मलाई लाग्छ यो त्यसको लागि अहिले मैले मिडियाबाट यो कति बोल्न ठिक हुन्छ, तपाईँ बुझ्ने सचेत नागरिकले बुझ्नुहुन्छ। रत्नगरवासी जोयालाई प्रत्येक व्यक्तिले चिन्छ भन्ने लाग्छ। जति बेला बिदाईको लागि आउँदाखेरि नरुने कोही थिएन, दुईटा दाउरा सापट्टि छ, उनी सुतेको त मैले भने आज 25 वर्ष अगाडिदेखि काम गरेँ, नेपाली महिलाहरूलाई उद्धार गर्दा नेपाली महिलाले त्यस्तो एउटा चाहिँ मुचुल्का लेखिसकेको समाजले जोयाकै लागि च्यातेर फेरि अर्को मुचुल्का बनाएर चाहिँ उनी उसलाई सहजता सिर्जना गर्न चाहन्थेन होला। त्यो सहजता सिर्जना गर्न चाहने भनेको यहाँको स्थानीयहरू पनि जोयाप्रति माया गरेर ऊ जाओस् भन्ने हिसाबले, उसको प्रक्रिया बनोस् भन्ने हिसाबले स्थानीयहरूले उसलाई सघाइराखेको देखिन्थ्यो। यसको मतलब कि उसले भोगेको पीडा देखेर सबै आफै हुर्रिएर आउनु भएको थियो। यो वास्तविक उद्धार भयो। आज यस्तो पीडामा थियो, यो वास्तविक उद्धार। जति बेला ऊ एक्लै थिए त्यहाँ एउटा कोठामा थिए, अहिले चाहिँ सासू अर्को वार्डमा गएर बस्नुहुन्छ, अर्को होटल गर्ने ठाउँमा गएर चाहिँ अर्को होटल गर्ने पार्टनरसँग पार्टनरसिपमा त्यो पनि मदिरा र चाहिँ रक्सीको व्यापार गर्नु भइराखेको छ त्यहाँ भने श्रीमान त्यहाँ थिएन। घाउ चोटसित हाम्रोमा आउँदाखेरि मलाई लाग्छ उनले लागेको कपडा र उनी जुन अवस्थामा शरीरमा जुन घाउ चोटसित आएकी थिइन्, हात खुट्टा हेरिसकेपछि लाग्थ्यो कि यो एउटा चाहिँ मान्छे त्यति सामान्य परिस्थितिबाट मात्रै यहाँ आइछन् भनेर। त अहिले त हामी माया गर्दै थियौँ, सबै गर्दै थियौँ, त्यसरी गएन भन्ने कुराहरू आउँछ। त कसरी आएको यसको वास्तविकता? किनभने अब यहाँहरूले यो बुझ्न जरुरी छ किन यस्तो आएको छ त। यहाँहरू आफै यहाँको स्थानीय चाहिँ रेडियो हुनुको नाताले स्थानीयहरूसँग अझ धेरै यहाँहरूको सम्पर्क छ मेरोभन्दा पनि। त्यसरी यहाँले यो वास्तविकता एकातिर छ, अतिरञ्जन अर्कोतिर छ भनेपछि एउटा तत्त्वले, एउटा गिरोहले यसलाई चाहिँ यो घटनालाई, यो मुद्दालाई उठाइएको छ। जब किनभने हामी पनि एउटा सरकारी पक्ष हौँ। जब 4 महिना हामी कहाँ बस्यौँ, मलाई लाग्छ मगर समाजको 2 चरणको मात्र एक चरणको के जिल्ला तहको साथीहरूले मात्रै हामीसँग एक चरण भेट्नुभयो। केन्द्रको प्रतिनिधि भन्नुहुन्थ्यो, प्रतिनिधि भएर उहाँले कुरै सुन्नुहुन्थ्यो। उहाँको एउटै जिज्ञासा थियो कि समाजलाई चाहिँ तपाईँले पुनर्स्थापना हुनसाथ हामीलाई किन खबर गर्नु भएन? हाम्रो काम त कुनै समाजलाई खबर गर्ने कुरा होइन। यदि म कुनै समाजमा आबद्ध छु भने मैले खबर गर्ने हो, सहायता त मैले माग्ने हो त्यो समाजबाट भन्ने मेरो बुझाइ छ। मैले उहाँहरूलाई त्यो राखेँ पनि। त्यसपछि त्योभन्दा बढी कसैले पनि हामीलाई यति धेरै कुरा लेख्नु भएको छ, कसैले पनि हामीलाई, म पहिलोचोटि यो विषयलाई लिएर चाहिँ तपाईँको रेडियोमा आएर बोलिरहेको छु। त्यसैले गर्दा कसै नसोधिकन नबुझिकन त्यसको वास्तविकता एउटा घटनाको एउटा पक्षलाई चाहिँ कम्तीमा त्यसको वास्तविकता के हो भनेर भन्ने अवसर त दिइन्छ नि, त्यो अवसर पनि छैन हामीलाई। त्यसलाई अतिरञ्जन मात्रै कुरा छ। यहाँ एउटा घटना छ, यहाँ आम नागरिकहरू हामी बोल्छौँ भन्नुभएको छ, यहाँ भिडियो तयार भएको छ, एउटा समाजले एउटा भिडियो तयार गराएको छ, हामी चिन्दैनौँ तर त्यसलाई अन्याय पर्यो अरे, के अन्याय पर्यो हो मलाई थाहा छैन, हामी चिन्दैनौँ जान्दैनौँ तर उसलाई अन्याय पर्यो लैया हो भन्ने सुन्छु। यस्तो खाले मैले सुन्छु 4000 5000 दिएर चाहिँ यस्तो तयार रेडियो के अरे भिडियो तयार हुँदैछ, त्यो युट्युबमा राखिन्छ अनि युट्युबमा राखेर त्यसपछि त्यहाँबाट चाहिँ प्रेषित गर्ने कामहरू हुन्छ। यसले गर्दा यी कुराहरू यस्तै यदि त्यस्तो हो भने त अब हामी कुन अवस्थामा आयौँ भन्ने कुरा बुझेर यसलाई आम बुझ्ने सचेत नागरिकले यो वास्तविकतामा लाग्नुपर्छ भनेर बुझ्न जरुरी छ। अझ विशेष विशेष गरेर विदेशमा हुने नेपाली दाजुभाइहरू जो दुःख गर्न मेहनतको लागि त्यहाँ पुग्नु भएको छ, निश्चय पनि उहाँहरूको दुःख पीडाप्रति हाम्रो पनि, किनभने त्यसै रहरले मात्रै त्यहाँ जानु भएको छैन, पढ्न मात्रै छैन, कोही त रोजगारीको लागि जीविकोपार्जनको लागि पनि पुग्नु भएको छ। उहाँहरूको चिन्ता हाम्रो चिन्ता समान हो, त्यसमा कुनै फरक छैन। जे चिन्ता राख्नु भएको छ त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ, तर चिन्ता राख्ने नाममा भन्ने नाममा चाहिँ अतिरञ्जन गराउने काम जुन भएको छ त्यो चाहिँ हुनुहुन्न, वास्तविकता बुझ्न जरुरी हुन्छ भन्ने मात्रै भन्न चाहन्छु।
भोलिको दिनमा जोया नेपाल फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो उनको कुरा हो, त्यसमा म जान चाहन्न, किनकि मलाई लाग्छ जोया जीवन श्रीमान हरेक श्रीमान श्रीमतीको सम्बन्ध सम्झौताबाट सुरुवात हुने हो। जब विश्वास टुट्छ टुट्ने हो, फेरि सम्झौता जोडियो भने, उनीहरूको मन मिल्यो भने, कुरा मिल्यो भने मलाई लाग्छ उनीहरू नेपाल आउने न। नेपाल आउने कुरा त जोयाले यो घटना हुनुभन्दा अगाडि जब उनको बिदाई थियो उनले भन्दै थिइन् म 5 वर्षको बिचमा मैले कडा मेहनत गर्छु, पैसा कमाउँछु र यो बच्चाहरूसहित म नेपाल आउँछु भनेर उनले कमिटमेन्ट गरेकै थिइन्। नेपाल सरकारलाई पनि, हामी आदर्श गृहलाई पनि आम त्यो बिदाईमा सम्लाउने सबैलाई कमिटमेन्ट गरेकी थिइन् भने उनी नेपाल आउँछिन्। अब त्योभन्दा अगाडि ल्याउन मेहनत गरिराख्नु भएको छ, त्यो कुरालाई हाम्रो कुनै अब टिका टिप्पणी छैन, किनकि उनलाई हामीले यहाँबाट सम्बन्ध छुटाएर पठाएको पनि होइन।
किनकि त्यति बेला उनलाई जुन किसिमको समस्या भयो त्यो समस्याको बेलामा उनले चाहना व्यक्त गरेका कुरालाई सहजता मात्रै सिर्जना गरिदिएको काम हो हाम्रो। त्यसले गर्दा अब उनी आउने, उनको सम्बन्ध स्थापित हुने कुरा चाहिँ कताबाट उठाएको छ, कति सहज हो भन्ने कुरा मैले पनि राम्रोसँग अहिले बुझ्न पाइरहेको छैन। मैले पनि तपाईँले सुने जस्तै सुन्छु भन्नुपर्छ अब चाहिँ, किनकि के सुन्छु के सुन्छु के सुन्छु भन्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध राम्रो होस् हाम्रो कामना हो। त्यसैका लागि त हामीले उसलाई कुनै कानुन दायरामा हिजो पनि ल्याएको छौँ, आज पनि ल्याएको प्रशासनले चाहन्छ खोज्या होला, त्यो छुट्टै कुरा छ। तर हामीले चाहिँ अहिले पनि उनको सम्बन्ध नराम्रो होस् भन्न चाहन्छौँ। तर अतिरञ्जन गराउने नाममा चाहिँ जीवन थापा मगरले असाध्यै राम्रो गरिराखेकी, कोठामा लगेर राखिराखेकी श्रीमती निकालेर लगे जस्तो तर्फबाट जुन कुरा भएको छ, आज एउटा विदेशी यहाँ आएर नेपालीले चाहिँ त ससम्मान, आज तपाईँ विदेशमा हुने दाजुभाइहरू एक दिन पनि भिसा सिद्धियो भने त्यहाँ भन्नु तपाईँलाई त्यो सरकारले तपाईँलाई स्वीकृति दिन्न। तर यहाँ त 3.5 वर्ष पनि उनी गरेर भिसाविहीन अवस्थामा थिइन्। नेपाल सरकारले त उनलाई ससम्मान सबै प्रक्रियामा सहायता गरेर उनको इच्छाअनुसार पठाउने काम गर्यो, अथवा फिलिपिन दूतावासले फिर्ताको लागि उसकै देशले सहायता गरेर उनी फर्किएकी छन् उसको इच्छाअनुसार चाहनाअनुसार भने हामीप्रति फर्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ कताबाट के उद्देश्य प्रयोजनको लागि जोयालाई कारण बनाएछ त्यो चाहिँ अहिले आम सचेत नागरिकले बुझाएको छ। हामी धर्मनिरपेक्षता पछाडि कसरी यहाँको पुनर्स्थापना केन्द्रहरू चले, राज्य त्यसका विरुद्धमा कसरी लाग्यो, अनि त्यसको प्रहार चाहिँ कसरी हामीमाथि गर्ने भन्ने हिसाबले चाहिँ स्ट्राटेजिकल्ली जसरी आइयो त्यो अतिरञ्जन बनाउने कुरा आयो, त्यसको प्रति दुःख व्यक्त गर्न चाहन्छु। आज पनि हामी हाम्रो गृहमा विभिन्न जातिका मान्छेहरू हुनुहुन्छ, विभिन्न धर्मका मान्छेहरू हुनुहुन्छ, विभिन्न विश्वासको आधारमा बस्ने मान्छेहरू हुनुहुन्छ। हाम्रो बिचमा त्यहाँ कुनै पनि जोया इभन हाम्रो गृहमा बसेर गइन्, उनले कहिले पनि त्यहाँ चाहिँ आफू क्रिस्चियन हुँ, तपाईँको यी धेरै अधिकांश हिन्दू धर्म मान्नेहरू रहेछन् भनेर चाहिँ उनले त्यहाँ बुद्धिस्टहरू पनि छन्, त्यहाँ मुस्लिमहरू पनि छन्, विभिन्न उसका मान्छेहरू छन्। त्यो जसलाई सहायताको आवश्यकता पर्छ त्यो मान्छे त्यहाँ बस्न सक्छ। यसको मतलब त्यो कुनै धार्मिक संस्था त होइन। त्यसले गर्दा अब हामीलाई नै हिलो छाप्ने, हामीलाई नै व्यक्तिगत रूपमा यदि संस्था हो भने त्यो चाहिँ संस्थागत हुनु पर्यो। आरोपहरू मिना खरेल मात्रै भनिन्छ, मिना खरेललाई मात्रै लक्षित गरेर जे कुराहरू आउँछ यसले चाहिँ मलाई त्यति चाहिँ दुखी मात्रै तुलाएको छ। त्यो किनभने मलाई यसले मलाई कुनै धेरै ठुलो पीडा दिएछ भन्ने मलाई लाग्दैन। कि तपाईँहरू साथमा हुनु सचेत नागरिक छ, एक दिन बुझ्छ वास्तविकता, वास्तविकता बुझेर बाहिर ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु, अतिरञ्जन नगराइदिनको लागि। त्यो चाहिँ अब हामीले काम गर्दाखेरि हामी आफै यो क्षेत्रमा काम गर्दाखेरि एकपटक सोध्ने कानुनमा एउटा व्यवस्था छ। अब कुनै जातिको आयो भने त कुन जातिको पहिला त्यो जातीय समाजमा जा, त्यो जातीय समाजले के भन्छ, त्यसपछि त कुन पार्टी हो त्यो पार्टीमा जा, त्यो पार्टीले के भन्छ, अथवा त कुन गाउँमा बस्छ त्यहाँ जा, त्यसले के भन्छ, त्यसपछि आइज भन्न पाउने कानुन बन्यो भने म त्यही नै प्रक्रिया अवलम्बन गर्छु। होइन भने अहिलेको कानुनले, राज्यको कानुनले जे गर भन्छ, जहाँ चाहिँ त्यसको उजुरी गुनासो दिने निकाय हो त्यही नै पुऱ्याइएको छ, त्यही नैबाट चाहिँ यो कामहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त यस्तो भएको छ कि के ठिक हो, के भइरहेको छ, के बेठिक हो मलाई पनि थाहा छैन।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम अर्पण बहसका लागि उपलब्ध गराइदिनु भयो र यो जोया फिलिपिन्स फिर्ती प्रकरणको बारेमा आम श्रोताहरूलाई धेरै जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई। यहाँले मलाई यो पहिलो अवसर प्रदान गरेर कम्तीमा यसका विरुद्धमा जति आरोपहरू हामीप्रति लक्षित गरेर नियोजित रूपमा आएका छन् त्यसको प्रतिवाद गर्ने, त्यसको जानकारी गराउने, आम श्रोतालाई जानकारी गराउने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।